प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम नारायणम। जय श्री राधे सबैमा। म आचार्य कृष्ण टीकाराम पौडेलको तर्फबाट आज फेरि म नयाँ एउटा श्रृङ्खलामा एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले यो एपिसोडलाई हेरेर केही न केही लाभ लिनुहुनेछ र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनु होला र भिडियोलाई लाइक गरेर मात्रै अगाडि बढ्नुहोला र भिडियोलाई पुरा हेर्नुहोला, किनकि विषयवस्तुको बारेमा पुरा जानकारी पाउनको लागि पुरा चाहिँ हेर्नुपर्छ। कतिपयले चाहिँ आधा भिडियो हेरेर त्यसको चाहिँ गलत कमेन्ट गरिरहनु भएको मैले पाइरहेको छु। तसर्थ पुरा हेरेर मात्रै कमेन्टहरू गर्नुहोला। आज चाहिँ अब हामी सबैलाई थाहा छ, हाम्रो बिचमा अब नवरात्र दुर्गा पक्ष प्रारम्भ हुनेवाला छ र दुर्गा पक्षमा विशेष गरी भगवती दुर्गा माताको आराधना गर्ने दिन हो र विशेष गरी आराधनाको नै महत्त्व छ। हेर्नुहोस्, दुर्गा पक्षमा भगवती दुर्गाको आराधनाको नै विशेष महत्त्व रहिआएको छ, त्यो हामीहरू सबैलाई थाहै छ। हेर्नुहोस्, के भन्छ त भन्दा शरत्काले महापूजा कर्तव्या मम सर्वदा नवरात्र विधानेन भक्तिभावयुतेन च। भगवती माताले भन्नुहुन्छ नवरात्रको चाहिँ शरत्कालीय नवरात्रमा विशेष भक्तिभावपूर्वक चाहिँ मेरो उपासना गर्नुपर्छ। नवरात्र विधानले मतलब 9 दिनसम्म चाहिँ मेरो विशेष उपासना गर्नुपर्छ, भक्ति र भावले युक्त भएर उपासना गरियो। तर भक्ति र भाव भएन भने पनि त्यो के हुन्छ त भन्दा निष्फल हुन्छ। हेर्नुहोस्, भक्ति भावले चाहिँ उपासना गर्नुपर्छ। जो नवरात्र व्रत भनेको कस्तो व्रत हो त भन्दा नवरात्र द्वयं चैव व्रतम प्रीतिकरम मम, भगवती मातालाई प्रसन्न गर्नेवाला चाहिँ विशेष व्रत हो नवरात्र व्रत। भुक्ति मुक्ति प्रदायिनी भनिन्छ। भगवती माता भुक्ति र मुक्ति दिनेवाली हुन्। अर्थात् समाजमा यस संसारमा हामी जबसम्म रहन्छौँ तब सम्पूर्ण भोग प्राप्तिको लागि ठुलो घर, राम्रो गाडी, सन्तानहरूले चाहिँ पढेका सन्तान, ज्ञानी सन्तानहरू बनुन् इत्यादि, बुद्धिले चाहिँ समयमा चाहिँ काम गरोस् इत्यादि प्राप्तिको लागि चाहिँ के गर्नुपर्छ त भन्दा भगवतीको आराधना गर्नुपर्छ। हाम्रो नेपाल भूमि भनेको के हो त भन्दा विशेष शिव र शक्तिको आराधना गर्ने भूमि हो। हेर्नुहोस्, शिव भगवान स्वयं हाम्रो के हुनुहुन्छ त भन्दाखेरि पशुपतिनाथको रूपमा हाम्रो राष्ट्रदेवको रूपमा विराजित हुनुहुन्छ भने यस्तै भगवती के हुन् त भन्दा शक्तिदायिनी हुन्। शिवोपि शवताम यातो भन्छ। शक्ति बिना चाहिँ शिव पनि के हुन्छ त भन्दा शव हुन्छ। शिव शब्दमा स भनेको पुरुष हो भने यी भनेको चाहिँ स्त्री हो। शिव तब बन्छ जब शक्तिको साथ हुन्छ, तब नै सब चाहिँ शिव बन्छ। हेर्नुहोस्, तसर्थ यो नवरात्रमा शक्तिको उपासनाको चाहिँ विशेष फलदायी रहेको छ शक्तिको उपासना, र विशेष चाहिँ यसको चाहिँ उपासनाको चाहिँ नियम रहेको छ। हेर्नुहोस्, पूर्वकालमा धेरै व्यक्तिहरूले चाहिँ नवरात्रमा शक्तिको उपासना गरेको चाहिँ हामीले देख्न पाइन्छ। हेर्नुहोस्, अरू त के कुरा गरौँ, भगवान् श्री रामले स्वयं रावणमाथि विजय प्राप्तिको लागि चाहिँ शक्तिको उपासना गर्नुभएको थियो। सुदर्शन नाम गरेका एकजना राजकुमार थिए जो आफ्नो पितालाई चाहिँ शत्रुले मारिदिए। उनकी आमाका साथमा भागेर चाहिँ एउटा चाहिँ के गरे त भन्दा ऋषिको आश्रममा गएर बसेका थिए। पछि भगवतीको उपासनाले गर्दा, भगवतीको कृपाले गर्दाखेरि उनी के भए त भन्दा पुनः आफ्नो राजपाट उनले पाए र उनैले नै दुर्गा भगवतीको मन्दिरको स्थापना गरेको सुरुमा देवी भागवतमा चाहिँ आख्यान आउँछ। हेर्नुहोस्, उनैले चाहिँ दुर्गा उपासना गरेको विशेष चाहिँ देवी भागवतमा आख्यान आउँछ। यस्तै प्रकार देवासुर सङ्ग्राम भयो, देवताहरू पराजित भए। देवताहरूले अनि के गरे त भन्दाखेरि चाहिँ महिषासुर आदि दैत्यलाई चाहिँ मार्नको लागि भगवतीको आराधना गरे। उनै भगवतीले महिषासुरको नाश गरिन् र देवताहरूलाई चाहिँ त्यो स्वर्गीय आनन्द अथवा स्वर्गलोक प्राप्त गराइन्। यसै प्रकार जब रक्तबीज नाम गरेको दानवले चाहिँ देवताहरूलाई प्रताडित गर्यो, तब त्यो रक्तबीज नाम गरेको दानवलाई मार्नको लागि भगवतीले स्वयं कालीको स्वरूप धारण गर्नुभयो र त्यो रक्तबीजलाई मारेर उहाँले के गर्नुभयो त देवताहरूलाई निर्भय गराइदिनु भयो, अभयदान दिनुभयो। भने भगवान शिवले, भगवान नारायणले र भगवान ब्रह्माजीले पनि सृष्टि विस्तार गर्नुभन्दा पहिला भगवतीको उपासना गरेको कुरा देवी भागवतमा आउँछ। हेर्नुहोस्, तसर्थ देवीको उपासनाको ठुलो महत्त्व छ। र हामी दुर्गा सप्तशती खुब पढ्छौँ। दुर्गा सप्तशतीमा पनि के छ त भन्दा सुरथ नाम गरेका राजा र समाधि नाम गरेका चाहिँ वैश्य जब जङ्गलमा गए, त्यहाँ पनि सुमेधा नाम गरेका ऋषिले उनलाई चाहिँ देवीको उपासनाको चाहिँ विशेष महत्त्व बताएर देवीको उपासना गरेर उनीहरूले पूर्व जो पद थियो त्यो प्राप्त गरेको चाहिँ आख्यानहरू आउँछ। हेर्नुहोस्, तसर्थ हामी संसारी व्यक्तिहरूले चाहिँ केही चाहिँ प्राप्त गर्नको लागि चाहिँ भगवतीको आराधना अवश्य गर्नुपर्छ। केही हामीलाई प्राप्त भइरहेको छैन भने त्यो प्राप्तिको लागि हामीले भगवतीको आराधना गरेर त्यो वस्तु प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरणको लागि हजुरको चाहिँ घरमा चाहिँ विवाह योग्य कन्या छिन्, तर कन्याको विवाह भइरहेको छैन। विवाह गर्ने भन्दा भन्दै वर्षौँ बित्यो, 3-4 वर्ष बित्यो, तर पनि समयमा विवाह भइरहेको छैन भने हजुरहरूले माता कात्यायनीको उपासना गर्न सक्नुहुन्छ। विशेष प्रकारले चाहिँ सप्तशतीको सम्पुटिक पाठ गराएर 9 दिनसम्म सप्तशतीको सम्पुटिक पाठ गराएर चाहिँ कात्यायनी माताको चाहिँ उपासना गर्न सक्नुहुन्छ। जो श्रीमद् भागवतमा पनि आउँछ, भगवान श्रीकृष्णलाई चाहिँ पतिको रूपमा प्राप्त गर्नको लागि यी गोपिनीहरूले चाहिँ कात्यायनीको उपासना गरेका थिए। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिमे कुरुते नमः। यस श्लोकले चाहिँ सम्पुटिक पाठ चाहिँ दुर्गा सप्तशतीको सम्पूर्ण दुर्गा सप्तशतीको सम्पुटिक पाठ दुर्गा पूजनको विधानले चाहिँ यदि घरमा चाहिँ 9 दिनसम्म चाहिँ यस्तो पाठ गराइयो भने, ब्राह्मणलाई राखेर चाहिँ 9 दिनसम्म यो चाहिँ पाठ चाहिँ विशेष प्रकारको चाहिँ नवरात्रि उपासना यदि गरियो भने अवश्य पनि कन्याको विवाह समयमा नै हुन्छ भनेर शास्त्रले भनेको छ। यसै प्रकार सन्तान पुत्रको चाहिँ विवाह गर्न चाहिरहेको छौँ, तर चाहिँ विवाह भइरहेको छैन भने के गर्ने त भन्दा पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम। यो श्लोक दुर्गा सप्तशतीको दुर्गा अर्गला स्तोत्रमा छ। यो श्लोकद्वारा 9 दिनसम्म चाहिँ भगवतीको सम्पुटिक पाठ चाहिँ घरमा लगाइयो, हवन इत्यादि कर्महरू विधानपूर्वक गरियो भने अवश्य पनि विवाह चाहिँ समयमा हुन्छ भनेर चाहिँ भनेको छ। यसै प्रकारले सन्तान विवाह भयो, पति पत्नीको स्वास्थ्य पनि ठिकै छ, डाक्टरलाई चेक गराउँदा पनि ठिकै छ सबै, तर पनि सन्तान भइरहेको छैन भने देवकी सुत गोविन्द वासुदेव जगतपते देहिमे तनयम कृष्ण त्वामहं शरणं गत। यो श्लोकद्वारा 9 दिनसम्म यो शरदकालीन नवरात्रमा होस् अथवा वसन्त ऋतुको नवरात्रमा होस्, यो श्लोकद्वारा चाहिँ सम्पुटिक लगाएर 9 दिनसम्म चाहिँ घरमा चाहिँ दुर्गाको थापना गरेर विधिपूर्वक दुर्गाको उपासना गरियो भने अवश्य पनि सन्तान हुनेछ भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, यस्ता प्रकारले चाहिँ हामीले आफ्ना कामना पूर्तिका लागि यी कर्महरू गर्न सक्दछौँ। यसै प्रकारले शत्रुमाथि विजय प्राप्तिको लागि, यसै प्रकारले चाहिँ धन प्राप्तिको लागि, यसै प्रकारले रोगनाशको लागि धेरै प्रकारका चाहिँ विधानहरू दुर्गा सप्तशतीमा रहेको छ। यो नवरात्रमा चाहिँ दुर्गा सप्तशतीको अनुष्ठान गर्ने विशेष विधान रहेको छ। देवीभागवतको अनुष्ठान गर्ने विशेष विधान रहेको छ। यो सम्पूर्ण कुराहरू तपाईँले आफ्ना पुरोहित, कुल पुरोहितलाई अथवा विद्वान ब्राह्मणसँग चाहिँ गएर सल्लाह गरेर त्यो सल्लाह बमोजिम यो कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। यस्तो गरियो भने के हुन्छ त भन्दा मनोकामना पूर्ण हुन्छ। र यसै प्रकारले चाहिँ यी सबै गर्न सकिन्न भने नवदुर्गामा एउटा चाहिँ अर्को चाहिँ राम्रो पक्ष चाहिँ के छ भने कुमारी पूजाको चाहिँ अर्थात् कन्या पूजाको चाहिँ विशेष विधान छ। हेर्नुहोस्, कन्या पूजन नवरात्रिमा चाहिँ कन्या पूजन हामीले गर्न सकिन्छ। कन्या पूजन गर्दाखेरि प्रत्येक दिन 9 दिनसम्म हामीले कन्या पूजन गर्न सकिन्छ। कन्या पूजन गर्दाखेरि कस्ती कन्या पूजन गर्ने त भन्दा 1 वर्ष चाहिँ पुरा भएकी, 10 वर्ष चाहिँ ननागेकी, 2 वर्षदेखि 10 वर्षभित्रकी उमेर भएकी चाहिँ कन्यालाई प्रत्येक दिन हामीले पूजा गर्न सकिन्छ। एकोत्तर वृद्धिका रूपले पनि पूजा गर्न सकिन्छ। अर्थात् पहिलो दिन एक कन्या, दोस्रो दिन 2 कन्या, तेस्रो दिन 3 कन्या गरेर यसरी पूजा पनि गर्न सकिन्छ भने प्रत्येक दिन एक एक गरेर 9 दिनसम्म 9 कन्याको पूजा गर्न पनि सकिन्छ। अनि त्यो पनि सम्भव भएन भने केवल नवरात्रि नवमीका दिन चाहिँ 9 कन्यालाई एकत्रित गरेर चाहिँ 9 कन्याको पूजा पनि गर्न सकिन्छ। यसरी पनि के हुन्छ त भन्दा कुमारी पूजा गर्नाले भुक्ति मुक्ति सबै प्रकारका चाहिँ पुण्यहरू प्राप्त हुन्छन् र संसारमा भोग एवं वैभव प्राप्त हुन्छ भन्ने कुरा चाहिँ देवीभागवतमा लेखेको चाहिँ पाइन्छ। हेर्नुहोस्, अब नवरात्र व्रत भनेको चाहिँ विशेष व्रत हो। यो चाहिँ विशेष यसको विधान चाहिँ देवीभागवतमा रहेको छ। के भन्छ त भन्दा नवरात्र व्रतम प्रोक्तम नकृतम येन भूतले सकतम विभवम प्राप्य मोदते च तथा देवी। जसले चाहिँ नवरात्रको व्रत गरेन त्यसले यस संसारमा भोग प्राप्त गरेर अन्तिममा चाहिँ स्वर्गलाई कसरी प्राप्त गर्न सक्छ भनेर चाहिँ भनेको छ। तसर्थ नवरात्र व्रत चाहिँ विशेष रूपमा गर्न सकिन्छ र विशेष विजय प्राप्तिका लागि नै यो चाहिँ व्रतलाई चाहिँ बताइएको छ। र कन्या पूजनमा चाहिँ हामीले चाहिँ विशेष प्रकारका ती कन्याहरूको चाहिँ पूजन गर्ने चाहिँ विधान रहेको छ। र यी कन्याहरूको स्वरूप कस्तो हुन्छ त भन्दा 2 वर्षकी कन्यालाई कुमारी भनिन्छ। हेर्नुहोस्, 3 वर्षकी कन्यालाई चाहिँ त्रिमूर्ति कन्या भनिन्छ। यसै प्रकार 4 वर्षकीलाई कल्याणी स्वरूप मानिन्छ, 5 वर्षकीलाई रोहिणी स्वरूप मानिन्छ, 6 वर्षकीलाई कालिका स्वरूप मानिन्छ, 7 वर्षकीलाई चण्डिका स्वरूप मानिन्छ, 8 वर्षकीलाई शाम्भवी स्वरूप मानिन्छ, 9 वर्षकीलाई दुर्गा स्वरूप मानिन्छ र 10 वर्षकीलाई सुभद्रा स्वरूप मानिन्छ। यस्ता कन्याहरूको पनि हामीले पूजा गर्न सकिन्छ। र अघिल्लो भिडियोमा मैले घटस्थापनाको बारेमा विशेष बताइसकेको थिएँ। यसमा चाहिँ मैले नवरात्र व्रत किन गर्ने, नवरात्र चाहिँ मा अनुष्ठान दुर्गा सप्तशतीको अनुष्ठान किन गर्ने, दुर्गा सप्तशतीको अनुष्ठान के का लागि, के प्राप्तिका लागि, यसै प्रकारले देवीभागवतको अनुष्ठानले के प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ मैले यसबाट चाहिँ बताउन खोजिरहेको छु। र देवीभागवत पनि जसरी दुर्गा सप्तशतीबाट जुन पाठ गर्नाले जुन जुन वस्तु प्राप्त हुन्छ त्यही वस्तु चाहिँ देवीभागवतको घरमा चाहिँ नवाह यज्ञ लगाउनाले पनि प्राप्त हुन्छ। र त्यही सबै सम्भव भएन भने केवल घरमा कन्या पूजन गर्नाले नि यो प्राप्त हुन्छ। अब कन्या पूजन कसरी गर्ने भन्नुहुन्छ भने पहिला घरमा कन्यालाई बोलाउने, बोलाइसकेपछि कन्याको हात खुट्टा धोइदिने, अनि त्यहाँबाट चाहिँ कन्यालाई आसनमा राख्ने, कन्याको खुट्टा धोइदिने, खुट्टा धोइसकेपछि त्यो जल शिरमा लगाउने, अनि कन्यालाई पूजन गर्ने, चन्दन अक्षता फुल मालाहरू चढाएर कन्याको पूजन गर्ने, धूप दीप गर्ने, अनि कन्यालाई खानाको लागि नैवेद्य चाहिँ कन्यालाई चाहिँ खानाको लागि चाहिँ मिष्ठान्नहरू दिने र राम्रा राम्रा पकवानहरू बनाएर दिने। यसरी चाहिँ अन्तिममा चाहिँ उनको चरण स्पर्श गर्दै आशीर्वाद दिने। यस्ता प्रकारले चाहिँ हामीले कन्या पूजन गर्न सकिन्छ। हाम्रो चाहिँ हिन्दू वैदिक सनातन हिन्दू धर्म भनेको कन्या पूजनको परम्परा रहेको धर्म हो। यो यस्तो परम्परा केवल हाम्रो धर्ममा छ, हेर्नुहोस्, अन्य धर्ममा यस्तो परम्परा छँदै छैन। यस्तो चाहिँ उत्तम परम्परालाई हामीले चाहिँ अपनाउनुपर्छ, यसरी छोड्नु हुँदैन। र सकिन्छ भने नवरात्रमा 9 दिन व्रत गर्नुपर्छ। त्यो सकिँदैन भने सप्तमी, अष्टमी, नवमीको व्रत गर्नुपर्छ। र त्यो पनि सकिँदैन भने केवल एक दिन नवमीको दिन मात्र भए पनि भगवतीको चाहिँ व्रत उपासना आराधना अवश्य गर्नुपर्छ। यस्तो गरियो भने के हुन्छ त भन्दा भुक्ति मुक्ति प्रदायिनी, भुक्ति र मुक्ति दिनेवाली भगवतीले चाहिँ हामीलाई के दिन्छन् त भन्दा आशीर्वाद दिन्छन्। अनि भगवतीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यस मन्त्रको विशेष चाहिँ हामीले चाहिँ यो नवरात्रमा जाप गर्नुपर्छ। सकिन्छ दुर्गा सप्तशतीको पाठ स्वयं ब्राह्मणलाई राखेर चाहिँ गर्न सक्ने अवस्था छैन भने स्वयं घटस्थापना गरेर भगवतीको स्थापना गरेर बत्ती बालेर गर्नुपर्छ। सकिँदैन भने पनि केवल ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यस मन्त्रको जाप गर्नुपर्छ। यसरी चाहिँ गर्नाले चाहिँ हाम्रा सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्। र विशेषतः जसको चाहिँ कन्याको विवाह भएको छैन, यसै प्रकारले चाहिँ पुत्रको विवाह भइरहेको छैन र घरमा सन्तान प्राप्तिमा चाहिँ बाधा अवरोध भइरहेको छ भने हजुरहरूले यो तीन प्रकारले चाहिँ विशेष भगवती दुर्गाको अनुष्ठान अवश्य पनि गर्नुहोला र हजुरहरूको कामना पूर्ण हुनेछ भन्दै यस श्रृङ्खलाबाट चाहिँ भगवती देवीलाई नमन गर्दै म ओझेल पर्न चाहन्छु। हस्त।